लेडिजलाई एउटा मान्छे एउटा केटाले बलात्कार गर्नै सक्दैन के। बलात्कारी के हो भनेर निर्मला पन्तको आमालाई गएर सोध बलात्कार के हो भनेर।
बलात्कार भने
ऊ अपराधी नै घोषित त भएको छैन नि, ऊ बलात्कारी नै त घोषित भएको छैन नि त।
होइन, दाईको लागि त अपराधी भयो नि त।
भएपछि जहाँसम्म अहिलेसम्म थाहा पाए अनुसार बले चाहिँ निर्दोषै छ। अमेरिकामा जुन केस दर्ज गरेको छ होइन, राख्दाखेरि ऊ झन् खुसी छ, ह्याप्पी छ, ए झन् राम्रो भयो, मेरो लागि त प्लस पोइन्ट हो। मान्छे दुखी हुन्थ्यो नि, ऊ झन् खुसी छ अहिले। बले निर्दोषै लाग्छ, मेरो मन आत्माले बले निर्दोषै लाग्छ कि निर्दोषै छ बलेलाई। तर मैले नै भनेको थिएँ हाम्रो सङ्घमा मिटिङ हुने बेलामै कस्तो खराब केटो भनेर म आफै हो, स्वयं मैले नै बोलेको हो। अरे मलाई लाग्छ भित्रकै उनीहरूको साथीहरूकै चलखेल जस्तो लाग्छ मलाई। बले पनि त्यही भन्दैछ। पुष्टि नभएसम्म नबोलिदिनुहोस्। यदि पुष्टि भएर ऊ अपराधी घोषित हुन्छ भने त्यसो बरु म पनि सपोर्ट गर्छु। मेरो पनि छोरी छ, मेरो पनि आमा छ, मेरो पनि बहिनी छ, तँलाई भगवान्ले बचाए पनि म छोड्ने छैन। अरे यार उसले के गर्ने हो? मेरो पनि छोरी छ, मेरो छोरीले पनि गलत नगरिकन कसैले फसाउन लाग्छ भने म त्यो छोरीलाई सम्झाउने कि अरूलाई भन्दै हिँड्ने?
कि भाइले त अब दिदीलाई त्यत्रो भयो स्वयं बोलेपछि उसले बोल्नु त जायज होइन र दाइ?
त्यो माया हो, त्यो एकदम जायज हो। अहिले मैले बले सच्चा नै हो भनेकै छैन नि। यसले कराटे खेलेको छ, यो हान्छु रे त्यो हान्छु रे, अरे यार के हान्छ तिनीहरूले, भिड्ने नै होइन, मसँग आएर भिडा के सिङ्गल सिङ्गल। तर यो रेपुटेसन भनेर मलाई चार पाँचजनाले फोन गरे, प्लिज यो रेपुटेसन भनेको सबैको छ, चाहे गरिब होस् चाहे धनी होस्, चाहे सागर होस् चाहे एबिसी ब्ला ब्ला होस्। यो फिल्म लाइनमा म मान्छु आफ्नो जय मेरो लागि केही पनि होइन, केही पनि होइन। एउटा जेन्ट्सले लेडिजलाई बलात्कार गर्नै सक्दैन, सक्दै सक्दैन।
कसरी सक्यो?
एउटा या त उसलाई इन्जेक्सन दिएको हुनु पर्यो या औषधि खुवाएर लट्याएको हुनु पर्यो त्यो दिन, अथवा यिनीहरू ड्रिङ्क्स गरेको हुनु पर्यो, त्यो केस भयो अलग कुरा हो। नत्र अमेरिका जस्तो ठाउँमा बसेर त्यस्तो ठाउँमा अब चिच्याउन सक्ला अथवा केही रिभेन्ज त लिन सक्ला, तर त्यो केही पनि भएको छैन। पछि आएर त्यो पनि एक वर्ष पछाडि आएर केस गरेको छ, त्यो चाहिँ अलिकति एकदम पीडादायकै छ त्यो। अनि त्यसमाथि अब यो पुष्टि नभइकन न्यायाधीश बनेर यो बलात्कार भन्दा चाहिँ अलिकति दुःख लाग्यो। त्यही कारणले म चाहिँ सागरको पक्षमा उभिएको मात्रै हो।
तपाईँलाई कोसँग चाहिँ चित्त दुख्यो? कसले भन्दाखेरि चाहिँ त्यस्तो साह्रो चित्त दुखेर आयो?
मलाई त यसले उसले भन्दा पनि उसको भाइ छ जुन, तँलाई भगवान्ले बचाए पनि म छोड्ने छैन। अरे यार उसले के गर्ने हो? म च्यालेन्ज दिएर भन्छु, एक दुईजना मिडियाका साथीहरूले पनि चाहिने नचाहिने भनेको छ, पहिला मसँग रिभेन्ज गर अनि त्यसपछि बोल भन्न चाहन्छु कि म। तर यो मिडियामा आउनलाई जे पाए त्यही प्लिज नबोलिदिनुहोस्, पुष्टि नभएसम्म नबोलिदिनुहोस्। यदि पुष्टि भएर ऊ अपराधी घोषित हुन्छ भने त्यसो बरु म पनि सपोर्ट गर्छु। मेरो पनि छोरी छ, मेरो पनि आमा छ, मेरो पनि बहिनी छ, यही भन्न चाहन्छु म।
कि भाइले त अब दिदीलाई त्यत्रो भयो स्वयं बोलेपछि उसले बोल्नु त जायज होइन र दाइ?
त्यो माया हो, त्यो एकदम जायज हो। मैले अघि भने त, किन भन्दाखेरि ऊ अपराधी नै घोषित त भएको छैन नि, ऊ बलात्कारी नै त घोषित भएको छैन नि त।
होइन, दाईको लागि त अपराधी भयो नि त।
भएपछि भयो, तर चाहिने नचाहिने कुरामा भएन। यो भोलि अब आफ्नै बहिनीले होला, मेरो पनि छोरी छ, मेरो छोरीले पनि गलत नगरिकन कसैले फसाउन लाग्छ भने म त्यो छोरीलाई सम्झाउने कि अरूलाई भन्दै हिँड्ने, त्यो अलिक मजा आएन नि।
तपाईँ कसरी बले सच्चा हो, बलेलाई फसाइन लाग्यो भनेर चाहिँ कुन आधारमा भन्दै हुनुहुन्छ?
होइन, तपाईँले गलत बुझ्नुभयो। अहिले मैले बले सच्चा नै हो भनेकै छैन नि, अहिले मैले बलेलाई सच्चा नै भनेको छैन। अहिले त म बिचमा बसेर ए ऊ गलत छ कि छैन ऊ बुझिरहेको छु नि, उसको हिस्ट्रीहरू बुझ्दैछु म। जहाँसम्म अहिलेसम्म थाहा पाए अनुसार बले चाहिँ निर्दोषै छ।
के भन्नुहुन्छ बलेले? तपाईँ त धेरैचोटि भेटिसक्नुभयो, आज पनि भेटेर आउनु भएको, फेरि म्याथ थप भयो
अहिले भर्खर भेटेर आएको मैले, हो दुई दिन म्याद थप हो। अहिले बलेलाई कस्तो भयो भन्दाखेरि जुन अमेरिकाको केस गर्यो रे भन्ने लगभग उसले बुझेछ, ऊ झन् खुसी छ। मान्छे दुखी हुन्थ्यो नि, ऊ झन् खुसी छ अहिले। ओहो झन् के भन्छ प्रमाणहरू त जुटाउनु पर्यो नि त, प्रमाणहरू कहाँबाट लिएर आउने भनेर झन् त्यो हिसाबले बोलिरहेछ। त्यो हिसाबले बोल्दाखेरि चाहिँ मलाई लाग्छ बले एकदमै निर्दोषै छ। ऊभन्दा पनि मलाई त्यो जुन उहाँको श्रीमती भयो अनि त्यो भर्खर भएको बच्चा छ एक वर्ष पुगेको, उहाँहरूको चाहिँ एकदम माया लागेको छ। अनि अर्को कुरा चाहिँ मलाई एकदम चित्त दुखेको भनेको हाम्रो मिडियाका साथीहरू, मिडियाका भन्नाले हजुरहरूलाई भन्न खोजेको होइन, हामी जुन फिल्म सेक्टरका साथीहरू छन् उनीहरूले चाहिँ सागरलाई चाहिने नचाहिने लान्छनाहरू लगाएर के हान्छु रे, यो के हान्छु रे, त्यो के हान्छु रे, चाहिने नचाहिने जुन बोलेको छ, प्लिज नबोलौँ यस्तो। यस्तै लाग्छ। यो पनि च्यालेन्ज हो भने सबभन्दा पहिला मसँग भिड भन्न चाहन्छु कि मसँग, मैले उसलाई त्यति सपोर्ट गरेको छु कि
भनेपछि तपाईँले टार्गेट कसलाई गर्नुभयो, कसलाई भिड्न आइज भन्नुभयो?
अब मिडियम उनीहरूले अहिले यो न्युज हेरेपछि थाहा पाउँछन् उनीहरूले कसलाई भनेको होला कसलाई नभनेको होला भन्ने कुरा। जो जसले बुझ्ने बुझ्छन्, घृणा आइज सिङ्गल, म त्यही नै भन्छु कि
त्यति विश्वास छ बलेमाथि?
मलाई त्यति विश्वास छ अहिले आएर।
किन के बलेले के भयो,
सबभन्दा पहिला म यो कलाकार सङ्घको चुनावमा उठेको पनि थिएँ। त्यो दिन मैले नै बलेलाई, तर मैले नै भनेको थिएँ हाम्रो सङ्घमा मिटिङ हुने बेलामै कस्तो खराब केटो भनेर म आफै हो, स्वयं मैले नै बोलेको हो, म आफैले भनेको थिएँ। पछि बुझ्दै जाँदाखेरि थाहा भयो, पुलिसकोमा गएँ, सबै ठाउँमा गएँ, मैले पनि पुलिसहरूसँग त बुझ्छु नि त, सबैसँग बुझ्दाखेरि बले निर्दोषै लाग्छ, मेरो मन आत्माले बले निर्दोषै लाग्छ कि निर्दोषै छ।
किन चाहिँ फसाइयो त? बलेमा के छ र उसलाई फसाउनु पर्ने?
बलेमा के छ भन्दा पनि अहिले अब उसले हामीले जुन एउटा मुभी गरेको थियो, डल्ले नै इन्ट्री मार्यो, जुन गरी मेन क्यारेक्टरै मेन हिरो नै उसैले बनेर खेलिसके पछाडि उसले अब 4-5 वटा मुभीहरू गरे। मलाई लाग्छ भित्रकै उनीहरूको साथीहरूकै चलखेल जस्तो लाग्छ मलाई। बले पनि त्यही भन्दैछ, तर उसले नाम लिएर त भनेको छैन। मलाई पनि त्यस्तै लाग्यो दाइ भनेर एकदमै कमजोर भएको थियो। अहिले चाहिँ झन् ऊ बोल्छ, किनकि उसले गल्ती गरेको छैन दाइ, मैले गल्ती गरेको छैन, म किन डराउने, ठिक छ कति दिन राख्छ। अनि अर्को कुरा एकदम दुःख लाग्दो कुरा, एउटा न्युज आएको भरमा, एउटा अब हाम्रो यो फेसबुक सामाजिक सञ्जालमा आएको भरमा उसलाई एरेस्ट गर्नु, त्यो चाहिँ अलिकति एकदम लज्जास्पदै हो। म सरकारलाई चाहिँ भन्न चाहन्छु एकदम अनैतिक कामै भएको, यो चाहिँ एकदम नराम्रो भयो।
यो कुरालाई चाहिँ बलेले कसरी लिनु भएको छ?
यो कुरालाई बलेले अब कानुनलाई सहयोग गरिरहेछ, मैले न्याय पाउँछु, गल्ती गरेको रहेछ भने म भित्रै बसौँला, केही छैन। मैले उसले त कानुनलाई सघाइरहेछ अहिले बलेले चाहिँ, अहिले मैले पनि कानुनलाई सघाइरहेको छु, के कस्तो छ म पनि बुझिरहेको छु नि, म त त्यतिकै मेरो ड्युटी नै त्यही भइरहेछ अहिले। सागरलाई के छ कसो छ।
आज के भन्नुभयो 2 दिन म्याद थपेपछि?
2 दिन म्याद थपे पछाडि चाहिँ के भयो भन्दाखेरि अब यो अमेरिकामा जुन केस दर्ज गरेको छ होइन, राख्दाखेरि ऊ झन् खुसी छ, ह्याप्पी छ, ए झन् राम्रो भयो, मेरो लागि त प्लस पोइन्ट हो। त्यो चिजले त को दुधको दुध साँचीको साँची हुने भयो। अनि त्यो केस लडेपछि त्यो के लेडिज आउनु पर्दैन यहाँ बहिनी, त्यो बहिनी आउनु पर्यो नि यहाँ भन्ने उसको कुरा हो।
अब बलेजीले के भन्नुहुन्छ, उसको अपार्टमेन्ट गएको कुरालाई चाहिँ कसरी लिनुभयो?
त ऊ गएको 40-45 मिनट त्यहाँ बसेँ, के छ नानी यताउति सबै राम्रै नै भयो, राम्रै भएर निस्केको हो। त्यहाँ उसले टच पनि गरेको छैन, यो नचाहिने कुरा हो भन्छ, त्यही नै भन्यो। फेरि कसम खाएर भन भन्दाखेरि अब मैले त्यसरी भन्दाखेरि एकदमै उहाँको पनि छोरी छ यसो भन्दा।
उहाँको पनि छोरी उहाँलाई समातेको भोलिपल्ट पर्स दिन पुग्दै हुनु,
हजुरहरूलाई म यही मिडिया मार्फत के भन्न चाहन्छु भने उसले बिहा गर्नुभन्दा अगाडि कहाँ के के गर्यो त्यो मलाई थाहा भएन। बिहा गरिसके पछाडिको केसमा उसले कसैसँग त्यसरी टचअपमा पनि छैन त्यो केटो, ऊ आफैले स्वयं आमाको कसम सबैको कसम खाएको छ। अनि उसले जहाँसम्म मलाई लाग्छ झुट बोलेको छैन। हेर तैँले झुट बोलिस् भने मैले त्यही पाराले बोल्नुपर्छ नि, फेरि झुट बोल्न त त्यही अनुसारले त मिलाउनु पर्ने हुन्छ, तर उसले कुनै पनि कुरा झुट बोलेन कि। त्यही कारणले म यतिको बोल्ड भएर यतिको उसमा बोलिरहेको छु।
उसले लेखेको थियो दाई मानेको व्यक्ति भनेर, साथीको छोरी, उहाँले चाहिँ कुन रूपमा लिनुहुन्थ्यो, उहाँलाई के नजरले हेर्नुहुन्थ्यो भन्नुभयो?
यो नजर त्यो नजर चाहिँ भनेन है, फेरि यो नजर त्यो नजर भनेन। उनीहरूले एउटा मुभी हैरान भन्ने पनि खेलेका हुन्, सँगै सँगै खेल्दाखेरिको टाइममा उनीहरू एट्याचमेन्ट बढ्यो, अब के भयो त्यो भगवान् जानोस् थाहा भएन। त्यस पछाडिको केसमा जुन अहिले जुन इस्यु उठाएको छ त्यो केसबाट चाहिँ सागर चाहिँ मलाई लाग्छ एकदम निर्दोषै छ। अनि त्यो त अब आउन बाँकी नै, पुष्टि हुन बाँकी नै छ। त्यसलाई हामीले कानुनी रूपले सहयोग त गरिदिनुपर्छ, चाहे प्रहरीमा होस् चाहे अदालतमा होस् होइन, मिडिया मार्फतै भनेर हुन्छ कि के गरेर हुन्छ, हामीले त खोज्ने हो नि कसको गल्ती हो के हो, जसले गल्ती गर्छ। यता मेरो गजी पनि चिनेको राम्रै हो, उसको बाउ पनि मेरो राम्रै हो, चिनाजानकै साथी हो। भन्दाखेरि मिडिया मार्फत जे पाए त्यही बोल्नु भएन, एउटा कुरा त्यो अलिकति सोचेर बोल्नु पर्यो मिडिया मार्फत बोल्दाखेरि। अनि किन भन्दाखेरि हामीले त कानुनलाई सहयोग गर्न आएका छौँ, अहिले आफूले यो भ्युवर्स बढाउन योमा आफूले यो गराउन आएको होइन। त्यही कारणले मैले अलिकति सोचेर जे हो त्यही बोल्ने कोसिसमा थिएँ, त्यति।
रेपुटेसनको कुरा गर्दै हुनुहुन्थ्यो
ए रेपुटेसन हो, चलो यो रेपुटेसन भनेर मलाई 4-5 जनाले फोन गरे, प्लिज यो रेपुटेसन भनेको सबैको छ, चाहे गरिब होस् चाहे धनी होस्, चाहे सागर होस् चाहे एबिसी ब्ला ब्ला होस्, तर यो रेपुटेसन भन्ने कुराले नि प्लिज मलाई कल गरेर उ गरेको छ, रेपुटेसन सबैको छ है, याद गरेस्।
भनेपछि तपाईँले सागरजीलाई सपोर्ट गरेको कारण तपाईँलाई धम्की पनि आयो।
धम्की आएन, धम्की जस्तै मानौ फोन आयो, अरे यार ऊ त रेपुटेसन मान्छे हो, रेपुटेसन पर्सन हो। What the reputation person? के हो रेपुटेसन भनेको? रेपुटेसन हाम्रो छैन, तपाईँको छैन, कसैको छैन रेपुटेसन। उसको चाहिँ रेपुटेसन नभएको मान्छे हो।
अघि मैले रोकेको ठाउँमा
रेपुटेसन भनेको के हो? सबैलाई कानुन बराबर लाग्नु पर्यो, सबैलाई कानुन एउटै हो। म त्यति भन्न चाहन्छु।
त्यहाँनिर आइरह रामपुर।
भनेपछि तपाईँलाई
रेपुटेसन भन्दा मलाई रिस उठेको, रेपुटेसन सबैको रेपुटेसन छ आफ्नो आफ्नो ठाउँमा, कानुन त सबैलाई होला नि त, न्यायालय छ, आफै न्यायाधीश बन्ने, मलाई त्यो कुराले एकदम रिस उठिरहेको छ। अनि यसले यो हान्छु त्यो हान्छु, सिङ्गल च्यालेन्ज, मसँग भिड पहिला, सागरसँग भिड्नुभन्दा पहिला मसँग आएर भिड, म यो मिडिया मार्फत भन्न चाहन्छु। मलाई त्यति रिस उठेको छ।
भनेपछि यो जहाँसम्म लाग्छ मलाई लाग्छ यो हाम्रो जय दाईले भनेको डाइलग जस्तो लाग्छ। तपाईँले जय दाईलाई भिड्न आइज भने हो कि
त्यो यो फिल्म लाइनमा म मान्छु आफ्नो जय मेरो लागि केही पनि होइन, केही पनि होइन। मैले जयलाई म धम्काएको होइन यो कुरा। यदि लड्नु नै हो, सिङ्गलै हो भने उनीहरू मेरो लागि केही पनि होइन, उनीहरू केही पनि होइन। म मिडिया मार्फतै भन्छु, मैले जयलाई भन्न खोजेँ होइन। जस्तो अघि तपाईँले जयको नाम लिनुभयो, कुनै कुनै ब्ल्याकमेल समथिङ यस्तै के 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 सुने, मलाई फोनबाट आयो, रेपुटेसन पर्सन भन्यो, सबैलाई लागु हो यो, सबैलाई लागु हो यो। अनि उनीहरू यो त्यो यहाँमा भनेको छ नि, त्यस्तो नभन्नु प्लिज, बुझेर मात्रै। सिङ्गलै हो भने लड्नु कोसँग हो, ग्रुपै लिएर आएर ग्याङ होइन। सिङ्गलै हेर्ने भने सबभन्दा पैसा मसँग भिड न यार, को हो
दाई? अहिले त यो कुरा गरेर आतङ्क मचिन्छ अहिले देशमा जताततै चोक चोकमा हत्या हिंसा हुन थाले। अब एउटै इन्डस्ट्रीमा यस्तो फाइट नगरौँ होला होइन?
त्यो म चाहदिनँ, त्यो म चाहदिनँ। मैले भन्न खोजेको त्यो त उनीहरूले उचालेको भयो नि त, उनीहरूले लड्न आऊ भन्न खोजेपछि कि चुलो र हात बाँधेर बस्ने हो र?
हिजो त्यही भनेर दाजुभाइको ज्यान गयो दाई, थाहा छ नि पाटनमा मिस
त्यो थाहा छ कस्तो भयो भन्दाखेरि भ्युर्स बढाउनुको लागि जे पाए त्यही नबोल्दिउँ प्लिज, भ्युर्स बढाउनुको लागि जे पाए त्यही नबोल्दिउँ। अहिले मैले भने नि, अघि नै तपाईँले मलाई सोध्नुभयो, अघि नै तपाईँ एकदम एग्रेसिभमा हुनुहुन्थ्यो, अघि नै फेरि कुलमा हुनुभयो। म एग्रेसिभमा अघि मलाई जोस थियो, एग्रेसिभ भएको थिएँ। मलाई एक दुईजना रेपुटेसन पर्सन रे कहिले के, मलाई स्वयं फोन गरेर सोधेँ रेपुटेसन पर्सनलाई, किन यार त्यो त रेपुटेसन पर्सन मान्छे हो नि उनीहरू भनेर। रेपुटेसन भनेको के हो? रेपुटेसन कसको छैन? तपाईँको ठाउँमा रेपुटेसन छ, मेरो ठाउँमा रेपुटेसन छ। एउटा बिचरा भारी बोक्ने मान्छे त्यसको पनि रेपुटेसन छ, त्यसको आफ्नो ठाउँमा ऊ पनि स्वाभिमान छ। मलाई त्यस्तो लाग्छ कि रेपुटेसन भनेर प्लिज नभन्नु, यसले कराटे खेलेको छ, यो हान्छु रे त्यो हान्छु रे, अरे यार के हान्छ तिनीहरूले, भिड्नु नै अनि मसँग आएर भिडा के सिङ्गल सिङ्गल। त्यही हो।
सागरको लागि ज्यान दिन तयार।
अहिले कस्तो छ भन्दाखेरि उसको लागि ज्यान दिन तयार हुने धेरै पब्लिकहरू छन् अहिले। कस्तो ज्यान दिनको लागि तयार होइन म न त ज्यान दिनको लागि तयार, न त ज्यान लिनको लागि तयार, केही पनि होइन। मिलेर जाने हो, यो गलत हो कि होइन भनेर आफै न्यायाधीश चाहिँ बन्नु भएन भन्न खोजे मात्रै हो, त्यति हो। त्यो भन्नुको मतलब त यिनीहरू आफै स्वयं न्यायाधीश बन्यो नि त। यसको मतलब सागर बलात्कारी नै हो भन्ने हो।
तपाईँले पनि होइन
बलात्कारी के हो भनेर निर्मला पन्तको आमालाई गएर सोध बलात्कार के हो भनेर।
बलात्कार भनेको के रेप गरेर मारेर फाल्नु मात्रै बलात्कार हो त दाइ?
होइन होइन। अनि एउटा लेडिजलाई एउटा केटाले बलात्कार गर्नै सक्दैन के, त्यसमाथि अमेरिका गएर। यो म विश्वास गर्दिनँ। मैले यो भन्न खोजेको होइन, मैले सागर दुधले नुहाएको मान्छे भन्न खोजेको होइन, मैले सागर निर्दोषै छ भन्न खोजेको होइन। भोलि न्यायालय छ, न्यायालयले त सफाइ त देला नि ऊ निर्दोष हो कि के हो भनेर, त्यति मात्रै भन्न खोजेको। आफै न्यायाधीश प्लिज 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 नभनिदेऊ, यति हो मैले भन्ने।
अब यस्तो क्या हावा नचली पात हल्लिँदैन नि त होइन, कसरी यस्तो आयो?
के भन्नुहुन्छ? अहिले हावा चलेर तपाईँको यहाँ वरिपरि यो लहराइरहेको छ, हावा नचलिकन पात हल्लिँदैन, जबरजस्ती हल्लाउन खोजेको त होइन होला।
यो सुरुमा जबरजस्ती नै हल्लाको जस्तो लाग्छ, किन मिडिया मार्फत आयो, मिडिया मार्फत सामाजिक सञ्जालमा भाइरल भयो, त्यस पछाडि आयो उसलाई बलात्कारी केसमा होइन।